पोखराको मणिपाल शिक्षण र गण्डकी मेडिकल अस्पतालका नर्सहरूले विभिन्न माग राखेर धर्ना सहित आन्दोलित भएका छन्। मणिपाल अस्पतालका नर्सहरू लगातार 2 सातादेखि आन्दोलित छन् भने गण्डकी मेडिकल कलेजका हिजोदेखि आन्दोलित भएका हुन्। न्यूनतम सेवा सुविधाको माग गर्दै आएका उनीहरूको आन्दोलनका कारण बिरामीहरू समेत अन्यत्र रेफर गर्नु परेको छ। अस्पताल जस्तो अति संवेदनशील क्षेत्रमा सुरक्षाको कारण शनिबार 200 जना बिरामी रेफर गरिएको र त्यसपछि पनि बिरामी भर्ना गर्नै छोडिएको अस्पताल प्रशासनले जनाएको छ। आइतबार इमर्जेन्सी सहित ओपिडी सेवा त सञ्चालन भयो, तर नर्सहरूसँगको वार्ता विफल भएकाले उनीहरू काममा फर्किन मानेका छैनन्। मणिपाल अस्पतालमा कार्यरत 1200 कर्मचारी मध्ये नर्सहरू मात्र 200 बढी र गण्डकी मेडिकल कलेजका करिब 200 जना आन्दोलनमा सहभागी भएका छन्। दशैंको अघि नर्सहरूमध्ये झन्डै 200 जनाले न्यूनतम पारिश्रमिक र सेवा सुविधा माग गर्दै विभिन्न 9 बुँदे मागसहित धर्ना सुरु गरेका थिए। उनीहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएको, अतिरिक्त काम गर्नु परेको, बिदा नपाएको, जोखिम क्षेत्रमा काम गर्नु परे पनि अतिरिक्त भत्ताबाट वञ्चित गरिएको, यातायात सुविधा समेत नदिइएको गुनासो गरेका छन्।
अहिले चाहिँ अब गभर्मेन्टले सबै रुल्स एन्ड रेगुलेसन चेन्ज गरिसक्नु भएपछि त्यही थप रुल्स एन्ड रेगुलेसनको लागि चाहिँ हामीले चाहिँ त्यही माग गरेको हो। त्यो चाहिँ हामीले अहिले मेन माग भनेको हाम्रो स्यालेरी नै हो।
अब हामीलाई यहाँ 8 our duty भन्छ होइन, तर 8 आवर भनेर हामी 8 आवरमै घर गएको हुँदैन नि त। हामीलाई 9 घन्टा 9.5 घन्टा पुग्छ के। अनि त्यही अनुसारको हामीलाई स्यालेरी पनि त छैन, हामीलाई आफ्नो बेसिक निड पनि पुग्दैन कि यहाँको स्यालेरीले गर्दाखेरि। अब घरमा त्यस्तै आफैलाई पुगेको हुँदैन यहाँको स्यालेरीले, अनि त्यही भएर यो संशोधन।
हाम्रो यो व्यक्तिगत आन्दोलन पनि होइन, यो चाहिँ हाम्रो यो जीएमसी हस्पिटलको मात्र नभइकन यो सबै हाम्रो नेपालभरिको नै, यो नेपालभरिको लागि नै हामी उठेको हो। अब हामी मात्र नभएर अब चाहिँ प्राइभेट हस्पिटल अनि अब मणिपाल र जीएमसी मात्र नभएर सबै पोखराभरिको, सबै नेपालभरिको नै नर्सहरूको लागि हामीले यो आन्दोलन गरेको हो।
आफूहरूसँगै पढेका साथीहरू धेरैजना विदेश गइसकेको उल्लेख गर्दै उनीहरूले अस्पतालको श्रम शोषणका कारण आफूहरूलाई पनि विदेश जान बाध्य पारेको उनीहरूको गुनासो छ। स्वास्थ्य क्षेत्रमा पाँचौं तहको तलबमान 34,000 सम्म छ, तर 15,000 तलबले अहिलेको महँगीमा आफ्नो गुजारा नचल्ने अधिकांश नर्सको भनाइ छ। यो समस्या मणिपालमा मात्र होइन, पोखराकै गण्डकी मेडिकल कलेजमा समेत रहेको छ। यसैबीच मणिपाल अस्पतालले नर्सहरूलाई हालसम्म उचित तलब भत्ताको व्यवस्था गर्दै आएको हुँदा कुनै पनि समस्या वार्ता र संवादबाट हल हुने उल्लेख गर्दै अस्पताल जस्तो अति संवेदनशील क्षेत्रमा हडताल गरेर बिरामी त्रसित पार्न नहुने अस्पतालका प्रमुख जनसम्पर्क अधिकृत कृष्णमोहन श्रेष्ठले बताउनुभयो।
यो आन्दोलनमा पनि उहाँहरूले प्रस्तुत गर्नुभएको मागमा चाहिँ हामीले करिब करिब 95% माग सम्बोधन गरिसकेको अवस्था हो। एउटै कुरा हो कि उहाँहरूको तलब माग, तलब मागको कुरामा पनि चाहिँ उहाँहरूको माग रह्यो, स्वास्थ्य विभागले प्रस्तुत गरेको प्रस्ताव गरेको तलब माग रह्यो र मणिपाल शिक्षण अस्पताल निजी अस्पताल भएको हुनाले यो निजी अस्पतालमा चाहिँ हामी श्रम ऐन अन्तर्गत चाहिँ सञ्चालित एउटा चाहिँ संस्था हो र श्रम ऐनले दिएको न्यूनतम तलबभन्दा माथि नै गएर हामीले चाहिँ उहाँहरूले सेवा सुविधाहरू दिन खोजिरहेकै अवस्था हो र उहाँहरूको माग जुन प्रस्तुत गरेको छ त्यो नाजायज माग हामीले भनेका छैनौँ। उहाँहरूको मागलाई सम्बोधन नगर्ने भन्ने कुरा पनि होइन र हामी स्वयं गम्भीर पनि छौँ र हस्पिटल जस्तो चाहिँ अति संवेदनशील क्षेत्र पनि हो र हामीले चाहिँ यहाँ कोही बिरामीहरूलाई चाहिँ उपचार गर्नुपर्ने ठाउँ अहिले हामीले चाहिँ उहाँहरूको आन्दोलनले गर्दाखेरि चाहिँ हामीले भर्ना दिन सकिरहेको अवस्था पनि होइन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सरकारी, सामुदायिक, निजी अस्पताल र मेडिकल कलेजहरूलाई चिकित्सक, नर्सिङ तथा अन्य स्वास्थ्यकर्मीहरूको पारिश्रमिक तोके बमोजिम दिन निर्देशन दिए पनि त्यो सुविधा नर्सहरूले नपाएकोले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।